जयन्ती समारोहमा उपस्थित हुनुभएका सम्माननीय निर्देशक महोदय, प्रधान अध्यापिका आदरणीय ज्योति गुरुआमा, सह अध्यापक, अभिभावकगण अनि मेरा प्यारा विद्यार्थी वर्गमा आजको दिनलाई हजुरहरूतर्फ स्वागत अभिवादन जनाउँदै र आज हामी यहाँ किन एकत्रित भएका छौँ भन्दाखेरि भानु जयन्ती मनाउन उपस्थित भएका छौँ। त आज भानु जयन्ती किन मनाइन्छ भन्दाखेरि चाहिँ यस विषयमा हजुरहरूलाई म अलिकति छोटो जानकारी दिन चाहन्छु कि जब त्यस बेला घाँसीसँग भानुभक्तको भेट भएको थियो, त्यस बखत जब उनीहरूको वार्तालापपछि के घाँसी जस्ता दरिद्र घरका जो साधारण मानिस थिए, उनले भानुभक्त जस्ता विद्वानलाई उनी भित्र भएको ज्ञानलाई जगाइदिएका थिए। तत्पश्चात उनलाई कि एउटा भित्रबाट अनुभव भएको थियो, उहाँलाई रियलाइज भएको थियो कि मैले पनि यस संसारमा केही परमार्थको काम गर्नुपर्छ भनेर उहाँले जब विचार गर्नुभयो, तत्पश्चात उहाँले के देख्नुभयो भन्दाखेरि नेपाली हाम्रो समाजमा शिक्षाको क्षेत्रमा कि उहाँले समानता पाउनु भएन। कसरी भन्दा त्यस बेला संस्कृत साहित्य अनि भाषालाई प्राथमिकता दिइन्थ्यो। त्यसै कारणले गर्दा संस्कृत पढ्न जान्ने विद्वानहरूले मात्रै आध्यात्मिक रामायणका महान कुराहरूको ज्ञान अर्जन गर्न सक्थे। अनि रामायण ग्रन्थ त्यस बेला सबैले पढ्ने गर्थे, जनसाधारण बाहेक जसले पनि संस्कृत अध्ययन गर्न जानेका थिए उहाँहरूले यसको भरपूर लाभार्जन गर्न सकेका थिए। त त्यस बेला उहाँले एउटा गहन अनुभव गर्नुभयो, गहिरो अनुभव गयो, विचार गर्नुभयो। त्यस पश्चात उहाँले कि यस आध्यात्मिक रामायणलाई सरल, सहज अनि मिठो तरिकाले नेपाली भाषामा अनुवाद गर्नुभयो। त आज उहाँले किन रामायणलाई नै लिनुभयो भन्ने एउटा उद्देश्यलाई भन्नुपर्दा कि रामायणभित्र यस्ता महान ज्ञानहरू थिए कि नैतिक ज्ञान थियो, साथसाथै आध्यात्मिक ज्ञान थियो, आत्माको उत्थानको ज्ञान थियो, साथसाथै त्यहाँ समाजको कल्याणको अनि पारिवारिक कुराहरूको, जो परिवारभित्र बसिसकेपछि हामीले कस्तो प्रकारले आफ्नो नीति नियम परम्पराहरूलाई हामीले अपनाउनुपर्छ यस विषयमा, अनि साथसाथै मानवीय मूल्यको विषयमा आज मानवता भन्ने के हो त्यस चिजलाई जनाउने जुन चाहिँ शब्दहरू छ ती सम्पूर्ण शब्दहरू चाहिँ रामायणभित्र लुकेको थियो, मर्यादाको कुराहरू लुकेको थियो, साथसाथमा कि अनुशासनको कुराहरू लुकेको थियो। त यस कुरालाई आज सारा जनमानसले, एउटा साधारण मान्छेले पनि बुझ्न सक्नुपर्छ भन्ने जुन चाहिँ उहाँको धारणा थियो। अनि माथिल्लो क्लास अथवा श्रेणीदेखिको लिएर आज तल्लो क्लास, लोअर क्लाससम्मले पनि यस ज्ञानलाई जान्नुपर्छ भन्ने जब उहाँको मनमा एउटा भावना जागृत भयो, त्यस पश्चात उहाँले यो आध्यात्मिक रामायणलाई प्रत्येक जनमानसमा पुर्याउनु, आज पढे लेखेका बाहेक अनपढसम्मले पनि यसको ज्ञानलाई।
भन्ने हेतुले उहाँले यसरी नेपालीमा अति नै सरल, सहज अनि मिठो तरिकाले चाहिँ उहाँले आध्यात्मिक रामायणलाई नेपालीमा लेख्नुभयो। र आज उहाँको यही योगदान, अमूल्य योगदानको कारणले गर्दाखेरि हामीले प्रत्येक वर्ष यसरी 13 जुलाईको दिन हामीले भानु जयन्ती मनाउँदै आइरहेका छौँ। यसै कारणले हामी भानु जयन्ती मनाउँछौँ। अनि उहाँको यही अमूल्य योगदानको कारणले उहाँलाई आदिकवि भनेर पनि चिनिन्छ, किनकि उहाँले नै आज नेपाली भाषालाई उच्च शिखरतर्फ लानुभयो अनि एउटा नौलो नयाँ इतिहास कायम राख्नु भएको थियो। त यसै कारणले गर्दाखेरि आज हामी प्रत्येक वर्ष 13 जुलाईको दिन भानु जयन्ती मनाउँदै आइरहेका छौँ। र हजुरहरूलाई म यो भन्न चाहन्छु कि भानुभक्तजीको जुन चाहिँ जीवन चरित्र छ, हाम्रो अब म पछाडि पनि जो हाम्रो विद्यार्थी नानी हुन्छ उहाँहरूले हजुरहरूलाई यस विषयमा तपाईँहरूलाई जानकारी गराउनुहुनेछ है। अनि हजुरहरूलाई म आज यहाँ के भन्न चाहन्छु भनेदेखिको लिएर कि जो हामीले आज भानु जयन्ती मनाइरहेका छौँ, सांस्कृतिक नृत्यहरू गरेर, रामायणका श्लोकहरू गाएर, अनि जो अब यस पश्चात हुनेछ कि उहाँले लेख्नुभएको रचनाहरू, कविताहरू पठन पाठन गरेर अनि उहाँको विषयमा केही जानकारीहरू आफ्नो वक्तव्यको रूपमा प्रस्तुत गरेर कि हामीले यसरी उहाँलाई सम्मान जनाइरहेका छौँ। यो अति नै सराहनीय कुरा छ, कुरा पनि हो। अनि के हामीले साँचो अर्थमा उहाँको कि योगदान चाहिँ हामी कति बेला दिन सक्छौँ भन्दाखेरि चाहिँ हामी सबै नेपाली भाषाभाषीहरू जति पनि जातिहरू छौँ, हामीले आफ्नो नेपाली भाषालाई पढ्ने लेख्ने बानी बसाउनुपर्छ। शुद्धसँगले लेख्ने, शुद्धसँगले बोल्ने बानी बसाउनुपर्छ, किनकि भाषा हाम्रो पहिचान हो, भाषा हाम्रो आइडेन्टिटी हो। जब हामीले यसको मान सम्मान गर्न सक्दैनौँ भनेदेखि लिएर हाम्रो पनि